हिमाली जिल्ला सोलुखुम्बु, जहाँ हिमालहरूले धरती चुमेका छन्, यस्तै एक अनुपम ठाउँमा अवस्थित छ च्याल्सा। सदियौं पुरानो संस्कृतिको धरोहर, बौद्ध धर्मको शान्ति फैलाउने केन्द्र र प्रकृतिको अनुपम काखमा बसिरहेको एक सुन्दर बस्ती। च्याल्सा नाम सुन्दा सानो लागे पनि यसको इतिहास, संस्कृति र सामिप्यता अपार छ। लुकेको मोती झैं खुलेको यो ठाउँ पर्यटक र अध्यात्म खोज्नेहरूका लागि स्वर्ग समान छ। यहाँको पहिचान शान्त वातावरण, हरियाली डाँडाहरू र आस्थाका गुम्बा। च्याल्साको मुटुमा बसेका छन् बौद्ध गुम्बाहरू।
आज हामी तपाईलाई लिएर आएका छौँ यो च्याल्सामा। नमस्कार, म सबिना राई र आज हामी सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका स्थित यो च्याल्सा भनिने ठाउँ हो। विशेष गरेर यहाँ विभिन्न पर्यटकहरू घुम्नका लागि अथवा यहाँकै स्थानीय बासिन्दाहरू पनि केही समय आनन्दले बसौँ न भनेर पनि कति साथीहरू आइरहेको देख्नमा आइन्छ र देखि पनि रहेका हुन्छौँ। र आज हामी तपाईँलाई यहाँको दृश्यहरू, यहाँको अवलोकन गर्नका लागि हामी आइपुगेका छौँ र तपाईँलाई पनि देखाउनेछौँ यहाँको वातावरणहरू कस्तो छ, यहाँ आउँदाखेरि हामीलाई आकर्षण गर्ने खालका कुराहरू के के छन्, त्यो सबै कुराहरू तपाईँलाई आज हामी देखाउनेछौँ। र तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ यो गुम्बा र केही साइड तल पनि गुम्बा नै हामीले पार गरेर आएका छौँ र तपाईँलाई यो दृश्य पनि हामी देखाउनेछौँ। र माथिल्लो भेगमा थोरै भेग माथि जानुभयो भने पनि त्यहाँ तपाईँले गुम्बा देख्न सक्नुहुनेछ। र यो गुम्बै गुम्बाको एरियामा खासमा यसको महत्त्व के छ, यो विषयमा पनि हामी बुझ्ने कोसिस चाहिँ गर्नेछौँ सकभर। र कति यहाँका बासिन्दाहरूलाई अथवा यहाँका जो शेर्पा समुदायका व्यक्तिहरूसँग कुराकानी गर्न अलिक निकै गाह्रो नै हुन्छ, उहाँहरूलाई नेपाली भाषा नबोलिएको कारणले र नबुझ्ने भएको कारणले गाह्रो पनि हुन्छ। र समग्रमा तपाईँहरूलाई यहाँको विशेषता के छ हामी देखाउनेछौँ।
बौद्ध धर्मका मन्त्रहरू, प्रार्थनाका ध्वनि र रंगीन प्रार्थनाका झण्डाहरू हावामा फहराउँदा एउटा गहिरो आध्यात्मिक ऊर्जा महसुस हुन्छ। यहाँको गुम्बा केवल धार्मिक स्थल मात्र होइन, यो एउटा जीवनशैली हो। शान्ति खोज्नेहरूको लागि यो स्थल एक साधना हो, एक मार्ग पनि हो।
आज हामी आइपुगेका छौँ गुरु लाखाङ यो गुम्बा रहेछ र यहाँका व्यक्तिहरूसँग बुझ्ने कोसिस चाहिँ हामी गरेका छौँ, तर उहाँले नेपाली भाषा हामी बुझ्दैनौँ भन्नुभएको छ। त्यसो त हामीलाई पनि फेरि अन्य भाषाहरू गाह्रो नै हुन्छ। र समग्रमा तपाईँलाई आज यो गुम्बाको वरिपरि के छन् अथवा गुम्बाको विशेषताहरू के के छन् तपाईँलाई भिडियो मार्फत नै हामी देखाउनेछौँ। आउनुहोस्, तपाईँलाई यो गुम्बाको बारेमा अथवा तपाईँलाई यहाँ भएका दृश्यहरू तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द, तपाईँलाई अगाडिको समयदेखि नै हामीले यो च्याल्सा, यो सोलु दुधकुण्ड नगरपालिका स्थित यो च्याल्सा क्षेत्रमा आइपुगेका छौँ र तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ कति आइसक्नु भएको छ, घुमिसक्नु भएको छ र कति चाहिँ यो स्थान कहाँनिर हो, कहाँ जाने भनेर तपाईँले सोचिरहनु भएको छ होला सायदै। र एकदमै यो दृश्य तपाईँले हेर्दै गर्दाखेरि तपाईँ पनि यहाँ जाउँ जाउँ लाग्ने कतिलाई यो मोना साहेब बन्छ र हामीलाई पनि त्यस्तै उत्सुकता छाएको थियो, च्याल्सा कहाँनिर छ, कसरी पुग्ने होइन, त्यहाँको दृश्यहरू, त्यहाँ पुगे पश्चात हामीले के के निहाल्न सक्छौँ त भनेर। तर यहाँ आइपुग्दाखेरि हामी नै रिपोर्टिङको क्रममा आउँदाखेरि पनि यति धेरै मन शान्त भएको छ कि मैले त्यो फिल पनि गर्न सकेको छैन। तपाईँहरूले यहाँ गुम्बै गुम्बा देख्न सक्नुहुनेछ। हुन त नेपालको गुम्बा भएको, बढी गुम्बा भएको जिल्ला भनेर सोलुखुम्बुलाई चिनिन्छ नै, र पनि तपाईँहरूले कहीँ कतै ठाउँमा देख्नु भएको होला। तर यहाँ आउनुभयो भने साँच्चै च्याल्सामा आउनुभयो भने साँच्चै हो रहेछ है भन्ने तपाईँलाई भान हुनेछ। र यहाँ आज मौसम पनि एकदमै मजाले खुलेको छ, तपाईँले डाँडा काँडा मजासँग निहाल्न सक्नुहुनेछ र हामीले पनि आएर एकदमै मजासँग मनोरञ्जन चाहिँ लिएका छौँ है। यहाँको वातावरणसँग घुलमिल हुन पाउँदा, यो चिसो हावाको छेउमा बसेर चिसो हावा खाँदाखेरि, यो डाँडा पाखामा घुम्दाखेरि एकदमै रमाइलो भएको छ। र तपाईँले पनि कस्तो लागेको छ, तपाईँले पनि भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुभएको छ र अन्तिममा आफ्नो कमेन्ट पनि नछुटाउनु होला, लेखी पठाउनु होला। अझ तपाईँहरूलाई यी र यस्ता खालका ठाउँहरूमा हामी पक्कै पनि लानेछौँ, देखाउनेछौँ र हामी खोजमूलक रूपमा जुन हामीले ठाउँलाई पहिचान गर्न सकेका थिएनौँ त्यस्ता खालका ठाउँहरूमा पुगेर हामी रिपोर्टिङ गर्ने नै छौँ। आजको लागि भने हामी बिदा हुन्छौँ। नमस्कार।